नमस्कार, विशेष परिसम्वादमा हार्दिक स्वागत छ। आज हामी सप्ताहव्यापी रूपमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरेर मुलुकभरि मनाइरहेको लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा तयार पारिएको विशेष परिसम्वादमा छौं। प्रत्येक वर्ष जुन 26लाई लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाइन्छ। यस वर्ष पनि 20 जुनदेखि 26 जुनसम्म अर्थात् असार 6 गतेदेखि 12 गतेसम्म यो दिवस मनाइँदैछ। यस वर्षको नारा लागु औषधको चुनौति चिनौं, सामाजिक समाधानको बाटो खोजौं भन्ने रहेको छ। लागु पदार्थको दुरुपयोग तथा यसको ओसार पसार विश्वव्यापी समस्याको रूपमा रहेको छ। एकातिर खुला सीमाको कारण मुलुकमा विभिन्न खाले लागु पदार्थ सहजै भित्रिएका छन् भने अर्कातिर हवाई रुटको माध्यमबाट पनि आइरहेको पाइन्छ। यसबाट हाम्रो मुलुक पनि अछुतो रहन सकेको छैन, बरु लागु पदार्थको कारोबार र ओसार पसारको केन्द्रबिन्दु झैँ भएको देखिन्छ हाम्रो मुलुक। यसको दुरुपयोगले मानव मस्तिष्कलाई गम्भीर रूपले असर पुर्याउँदछ। विशेष गरी युवा पुस्ता यसको दुरुपयोगमा लागेको देखिन्छ। काममा असफलता हुनु, दिनहुँ आर्थिक अभाव हुनु, अपेक्षा अनुरूपको प्राप्ति नहुनु, मानसिक रूपले चिन्तित रहनु, साथीभाइहरूको सरसङ्गतमा लाग्नु आदि कारणले गर्दा यो पुस्ता यस्तो कुलतमा फसेको पाइन्छ। प्रत्येक वर्ष हामी यो दिवसलाई विभिन्न सचेतनाका कार्यक्रमहरू गरेर मुलुकभरि मनाइरहेका छौँ। लागु पदार्थको दुरुपयोग हुन नदिन र यसको ओसार पसारमा रोक लगाउन गृह मन्त्रालयमा उच्च स्तरीय लागु औषध नियन्त्रण राष्ट्रिय निर्देशन तथा समन्वय समिति, लागु औषध नियन्त्रण कार्यकारी समिति, मुख्य औषध नियन्त्रण अधिकारी र लागु औषध नियन्त्रण शाखाले नीति निर्माणदेखि कार्ययोजना निर्माणसम्मका काम गरिरहेका छन्। सबै जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा प्रहरी प्रमुख सहितको टोलीले लागु औषधको दुरुपयोग तथा यसको ओसार पसार रोकथामका बारेमा काम गरिरहेको छ। उता नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, केन्द्रीय अनुसन्धान ब्युरो र लागु औषध नियन्त्रण ब्युरोले पनि यसको रोकथाममा काम गरिरहेका छन्। यसका लागि लागु औषध नियन्त्रण ऐन 2033, लागु औषध राष्ट्रिय नीति 2063 र रणनीति 66 कार्यान्वयनमा रहेका छन्। अलिकति तथ्याङ्कको कुरा गरौँ। विभिन्न संयन्त्रले यसरी सक्रिय रूपमा काम गरिरहेको भए तापनि लागु औषधको दुरुपयोग र यसको ओसार पसार भने रोकिएको देखिँदैन। लागु औषधको दुर्व्यसनमा फस्नेहरूको संख्या हरेक वर्ष बढिरहेको पाइन्छ। खास गरी 20 देखि 29 वर्ष उमेर समूहका युवाहरूको संलग्नता करिब 70% रहेको देखिन्छ। मुलुकमा लागु औषधको दुरुपयोगमा फस्नेहरूको संख्या झन्डै झन्डै 1,50,000 भन्दा बढिरहेको पाइन्छ। यो आर्थिक वर्ष 81-82 को तथ्याङ्क अनुसार फौजदारी अभियोगसँग सम्बन्धित 20,708 मुद्दा फैसला भएकोमा 5,061 चाहिँ लागु औषध कसुरका मुद्दा देखिन्छन् र यस कसुरमा कारागार चलान हुनेहरूको संख्या 4,150 रहेको छ। यो झन्डै झन्डै 82% हो। जम्मा विचाराधीन 10,817 मुद्दामध्ये लागु औषध कसुरका 2,858 रहेको छ भने 82-83मा जम्मा मुद्दा दर्ता 3,721 रहेकोमा फैसला भएर कारागार चलान हुनेहरूको संख्या चाहिँ व्यक्तिको संख्या 4,150 रहेको छ। तुलनात्मक हिसाबले यो 93% हो। यसबाट लागु औषधको कसुरमा कारागार जाने दर चाहिँ एकदमै बढेको छ। यो प्रतिशतको हिसाबले हेर्दा 11%ले बढेको देखिन्छ। कारागार विभागको एउटा तथ्याङ्क अनुसार मुलुकभरिको कारागारमा लागु औषध कसुरका कैदीबन्दीहरूको संख्या झन्डै 7,194 रहेको देखाएको छ। आज हामी यसै दिवसको सेरोफेरोमा रहेर विशेष परिसंवादमा जुटेका छौँ। लागु औषधको दुरुपयोग र यसको ओसार पसार किन भइरहेको छ बढी मात्रामा र यो संयन्त्र छ हाम्रो लागु औषध नियन्त्रण गर्ने संयन्त्र, यसले काम गर्न सकेको छ कि छैन, लागु पदार्थको सर्वसुलभ प्राप्ति चाहिँ यसको कारण हो कि होइन, दक्ष जनशक्तिको व्यवस्थापन कस्तो रहेको छ, काम गर्ने सम्बन्धमा के कस्ता चुनौतीहरू रहेका छन्, खास गरी लागु पदार्थको नियन्त्रण गर्ने सन्दर्भमा, यसको ओसार पसार रोक्ने सन्दर्भमा के कस्ता चुनौतीहरू रहेका छन्, लागु औषधको दुरुपयोगमा फँसेकाहरूका लागि के कस्तो मनोसामाजिक परामर्शको आवश्यकता छ, लागु पदार्थको सेवनबाट कस्ता समस्याहरू देखा पर्दछन्, यो परामर्श कति प्रभावकारी हुन्छ लगायतका विषयमा छलफल गर्छौँ। र आजको परिसंवादमा हुनुहुन्छ कुलशेखर शर्मा, गृह मन्त्रालयका उपसचिव, अविनारायण काफ्ले, प्रहरी नायब महानिरीक्षक एवं नेपाल प्रहरीका प्रवक्ता र वासु आचार्य हुनुहुन्छ मनोविद। यहाँहरू तिनैजना सहभागीलाई यस परिसंवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
मैले पृष्ठभूमिमा अलिकति तथ्याङ्कको पनि कुरा गरेँ। म सबैभन्दा पहिला अविनारायण काफ्ले सरसँग जान चाहन्छु।
मैले सुरुमा भनेको यो तथ्याङ्क कस्तो छ? लागु औषधको दुरुपयोग र यसको ओसार पसारको सम्बन्धमा पछिल्लो तथ्याङ्क के कस्तो छ, यसैबाट सुरु गरौँ न कार्यक्रम।
यो आर्थिक वर्षको तथ्याङ्क हेर्दाखेरि मुद्दा दर्ता सङ्ख्या हेर्दाखेरि 5000 प्लस अर्थात् 5047वटा मुद्दा दर्ता भइसकेको छ जेठसम्मको। त्यसमा करिब 8068 जना पक्राउ भएको छ। त्यसमा पुरुष, महिला, भारतीय र अन्य विदेशी सहितको गरेर त्यति हो। र बरामदको हिसाबले हेर्ने भने गाँजा मात्रै 45,929 केजी बरामद भएको छ भने चरेस 477 केजी 586 ग्राम छ, हेरोइन 41 केजी 605 ग्राम, अफिम 125 केजी छ, त्यसै गरी कोकिन पनि छ, 6 केजी कोकिन छ। एवं रीतिले अहिले यो आर्थिक वर्षको हेर्दाखेरि देखियो भने 81-82मा जो चाहिँ अलि बढी नै मुद्दा दर्ता भएको अवस्था हो योभन्दा अगाडिको हेर्दाखेरि होइन, 81-82को टोटल हेर्दाखेरि तथ्याङ्कगत रूपमा हेर्दाखेरि 5061 मुद्दा दर्ता भएको हाम्रो तथ्याङ्कले देखाउँछ। त्यसको लगत्तै तल हेर्दाखेरि 4379 दर्ता भएको थियो भन्दाखेरि करिब करिब 15% 80-81 र 81-82मा चाहिँ त्यसरी बढेको देखियो। भन्दाखेरि यो बढ्दो क्रममा त यसबाट तथ्याङ्कले देखाइहाल्यो। र 5061वटा मुद्दा दर्ता हुँदाखेरि 7890 जना पक्राउ भएको छ। त्यसमा चाहिँ अब करिब गाँजाकै कुरा गर्नुहुन्छ भने 51,783 केजी गाँजा समातिएको छ एक वर्षमा। त्यसै गरी चरेस पनि 829 केजी, हेरोइन 47 केजी 446 ग्राम, अफिम 184 केजी र कोकिनको 18 केजी र अरू एम्पुल, नाइट्राजेपाम, कोडिन, ट्रामाडोल, अन्य औषधिजन्य एलएसडी, एम्पिटामाइन लगायतका विभिन्न यसको पनि मात्राहरू छ। र त्योभन्दा अगाडिको 80-81 हेर्दाखेरि 4379 मुद्दा दर्ता भएको थियो भने 6715 जना पक्राउ भएको थियो। क्रमशः बढ्दै गएको देखिन्छ।
यो ध्यान आकर्षण म गृह मन्त्रालयतर्फ गर्छु। लागु पदार्थको ओसार पसार र अवैध यसको व्यापार व्यवसाय गर्ने कुराहरू बढ्दै रहेको छ, लतमा फस्नेको सङ्ख्या पनि बढिरहेको छ। हाम्रो मुलुकमा अहिले लागु औषध नियन्त्रण ऐन 2033 पनि छ र सँगसँगै रणनीति 66 छ र राष्ट्रिय नीति 63 छ। यो कार्यान्वयनमा कुनै समस्या देखिएको हो अथवा यी ऐनहरूमा कमी भएको हो, काहीँ संशोधन गर्नुपर्ने हो कि के समस्या देख्नुहुन्छ? गृह मन्त्रालयका सरसँग म जान चाहन्छु।
हजुरले भन्नुभएको कुरा केही हदसम्म त ठिकै पनि हो, किनकि हामीसँग लागु औषध नियन्त्रण ऐन 2033 छ अहिले कार्यान्वयनमा। त्यो भनेको आजभन्दा 50 वर्ष अगाडि बने, समसामयिक रूपमा संशोधन भए पनि 50 वर्ष अगाडि बनेको कानुनले त्यसभन्दा पछाडि क्राइम एक्टिभिटीहरू, त्यो दुर्व्यसनीहरूका क्रियाकलापहरू, प्रविधिको प्रयोग जस्ता विभिन्न कुराहरूले गर्दा यसमा धेरै बदलाव आइसकेको देखिन्छ र त्यसलाई सम्बोधन गर्न चाहिँ कानुन पनि केही हदसम्म समसामयिक बनाउनु पर्ने आवश्यकता महसुस भएको छ। हामीसँग अर्को एउटा पक्ष भनेको लागु औषध नियन्त्रण ऐन त आयो, तर हामीसँग नियमावली छैन र अहिले हामी नियमावली निर्माणको चरणमा पनि छौँ, तर्जुमाकै चरणमा छौँ। सायद यो धेरै लगत्तै निकट भविष्यमा हामी नियमावली पनि ल्याउँछौँ र त्यो नियमावलीमा हामीले लागु पदार्थ दुर्व्यसनका विभिन्न ट्रेन्डहरूलाई समेटेर त्यसलाई ट्याकल गर्न सकिने गरी कानुनी व्यवस्थाहरू पनि त्यसमा गर्नेछौँ। त्यसले गर्दा केही हदसम्म यो कानुनको पालना परिपालना बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। अर्को हामीसँग लागु औषध नियन्त्रण सम्बन्धी हजुरले अघि भनिहाल्नुभयो, नीति, राष्ट्रिय नीति छ 63 र रणनीति 66 पनि छ। नीति आफैमा कानुनी व्यवस्था नभए पनि यसले चाहिँ गाइड गर्छ राज्यलाई कस्तो नीति लिने, कसरी अगाडि बढ्ने भन्ने विषयमा गाइड गरिरहेको छ र संस्था व्यवस्थाहरू पनि हामीसँग विभिन्न संस्था व्यवस्थाहरू पनि छन्। तर अब हजुरले भने चाहिँ समसामयिक बनाउनु पर्ने आवश्यकता चाहिँ महसुस भएको छ, त्यसमा हामी लागिरहेका छौँ अहिले।
वासु सर, यो लागु पदार्थमा कुनै पनि मान्छेहरू किन लाग्छ र लागिसकेपछि यसको असर के हुन्छ र लक्षणहरू के के हुन्छ त्यो लाग्ने मान्छेहरूलाई?
मुख्य कारण भनेको बायोसाइकोसोसल मोडल भन्छ। यो भनेको त कि बायोलोजिकल फ्याक्टर हो, दैहिक कारण, ज्यानको कारण, कि त साइकोलोजिकल फ्याक्टर हो, मनोविज्ञानका कारण, र सोसल फ्याक्टर हो, सामाजिक तथा वातावरणीय कारण। बायोलोजिकल फ्याक्टरमा सबभन्दा महत्त्वपूर्ण कारण जेनेटिक भन्छ, मेरो पुर्खाका गुणहरू ममा सरेको। अर्को फ्याक्टर भन्छ न्युरो ट्रान्समिटर, ममा भएका मस्तिष्कमा रहेका न्युरोकेमिकलहरू, सेरोटोनिन, डोपामिन, नोरेपिनेफ्रिन, गामा लगायतका फिचरहरूको डिसब्यालेन्सले उसलाई चाहिँ त्यो एडिक्सनमा फस्न बाध्य बनाउँछ। अर्को ब्रेन केमिस्ट्री भन्छ क्या, हाम्रो प्रिफ्रन्टल कर्टेक्सहरू, एमिगडालाहरू, हिप्पोक्याम्पसहरू, हाइपोथालामस, थालामसका सक्रियताको डिसफङ्सनल। अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ उसले के सेवन गरेको छ होइन, औषधिहरू, अन्य औषधिको साइड इफेक्टहरूको बापत। अर्को हर्मोनको डिसब्यालेन्स, जस्तै थाइरोइडको हर्मोन डिसब्यालेन्स भयो भने मुडमा एफेक्ट गर्छ, मुडमा एफेक्ट गरेर चाहिँ उसलाई चोइस अफ केमिकल सजिलो जे सजिलो छ त्यसले आफूलाई मुड मिलाउने बिहेभियर गरिदिन्छ। यी बायोलोजिकल फिचर अन्तर्गत पर्छन् भने साइकोलोजिकल फिचर भनेको सेल्फ इस्टिम, आत्मसम्मान कम हुनेले ड्रगमा जान सक्ने सम्भावना बढी हुन्छ। कग्निटिभ फ्लेक्सिबिलिटीमा समस्या, एकदम कठोर सोच छ, एकदम अनहेल्दी तरिकाले सोच्छ, कुनै पनि कुरालाई पनि नेगेटिभ तरिकाले सोच्छ, क्याटास्ट्रोफाइजिङ, तिललाई पहाड बनाउँछ, पर्सनलाइजिङ, हरेक कुरालाई व्यक्तित्वमा लिन्छ, what if, अब के होला भनेर सोध्छ है। त्यो सोच्ने उसको कग्निटिभ समस्या छ भने पनि उसले त्यो लागु पदार्थतिर छान्न सक्छ। उसको पर्सनालिटी, व्यक्तित्व, उसको व्यक्तित्व एकदमै अनहेल्दी छ है, आफूले भने जस्तो हुनै पर्ने, जिद्दी, पर्फेक्ट खोज्ने, टकटक सिस्टममा खोज्ने, आफ्नो लागि मात्रै हेर्ने, अरूको लागि महत्त्वहीन ठान्ने, उसको पर्सनालिटी छ, विशेष गरी एन्टी सोसल छ, दुःख दिएर खुसी हुन खोज्छ, बोर्डर लाइन छ, खालि माया मात्रै खोज्ने, माया मात्रै खोज्ने, नभए हातै काट्ने, नभए ड्रगतिर जानुपर्ने, बोर्डर लाइन पर्सनालिटी। नार्सिस्टिक होइन, आफू मात्रै हिरो, अलिकति आफू हिरो नहुने बित्तिकै उसलाई गाह्रो हुने समस्या हो नार्सिस्टिक। डिलुजनल कुनै डिसअर्डरहरू छन् भने, साइकोटिक फिचरहरू छ भने, कहिलेकाहीँ मुडको समस्या छ भने मुड डिसअर्डर, होपलेसनेस, वर्थलेसनेस, बेकामै म त धरतीको बोझमा केही गर्न सक्दिनँ भने नि आफूले दिँदै त टिकाउनु पऱ्यो, टिकाउनुको लागि त केही न केही सार, आफ्नो मेन्टल कन्डिसनले त सपोर्ट पाएन, तर ड्रगको सपोर्ट पाउँछ उसले, किनभने ड्रगले त यो सिएनएसमा एफेक्ट गर्छ र केही हदसम्म प्लेजर, केही हदसम्म युफोरिया, केही हदसम्म कति कम कन्फिडेन्स, जस्तै ओपियोड खायो भने कन्फिडेन्स, गाँजा खायो भने हेलोजिनेसन भन्ने भ्रममा पारिदिने, रक्सी खायो भने कस्तो कस्तो सजिलो भयो जस्तो इगो डिफेन्स मेकानिजम भन्छ क्या, अहम मिलाइदिया जस्तो, आफूमा आएको अहम चाहिँ सट्ट मिलाइदिया जस्तो त्यो काम गर्छ। तर त्यो मिलाइदिया होइन, त्यो चाहिँ डिपेन्डेन्सी बढाइदिएको र अन्य फिचरमा असर परेको, मेरो पर्सनालिटीमा झन् असर परेको उसले बुझ्दैन, बुझे पनि ऊ सक्दैन, किनभने बुझ्न त बुझ्ने तर म सक्दिनँ, त्यही भएर मलाई अहिले बाँच्नलाई त अहिले टिक्नलाई त चाहियो भन्ने हुन्छ साइकोलोजिकल फिचर,
नकारात्मक असर पऱ्यो भने उसले आनन्द लिइरहेको हुन्छ त्यो बाँच्नको लागि, टिक्नको लागि।
बाँच्नको लागि, टिक्नको लागि। अर्को सोसल फिचर भन्छ। सोसल फिचर भनेको वातावरण, आर्थिक पक्ष, सामाजिक पक्ष, पारिवारिक पक्ष, प्यारेन्टिङको पक्षहरू है, अनिखेर उसको महत्त्वपूर्ण फिचर पियर प्रेसरहरू, साथीको दबाब, अनि अर्को कुरो राम्रो मम्मी बुवाहरूको तनाव, चिन्ता, बेचैन, औडा, अर्को सामाजिक फिचरहरू, राजनैतिक पक्ष, यी सबै बायोलोजिकल, साइकोलोजिकल, सोसल, यी तिनटै मोडल मिलेपछि कुनै पनि व्यक्ति एडिक्सनमा फस्ने सम्भावना बढी हुन्छ र उनीहरू रिस्कमा छन्, भल्नरेबिलिटी भन्छ क्या, रिस्कमा छन् भने त झन् उनीहरूलाई पहिले जोगाउनु पर्नेमा रिस्क फ्याक्टर एनालाइसिस नगरी अनि तै मान्छे उस्तो, तै गलत भनेर उसलाई देखाइन्छ, त्यसो उनले एक्सेप्ट गर्छ क्या। लर्न हेल्पलेसनेस भने चाहिँ म चाहिँ यस्तै हुँ भनेर स्वीकार्छ र त्यही अनुसारको व्यवहार गर्न बाध्य हुन्छ। यो बाध्यात्मक परिस्थिति हो।
काफ्ले सर, अघि यहाँले डाटा पेश गर्नुभयो, खास गरिकन प्राकृतिक लागु औषध भनेर हामी गाँजा, चरेस, भाङ, धतुरो, अफिम आदिलाई लिन्छौँ र सँगसँगै औषधिजन्य लागु पदार्थ भनेर नाइट्रोसन, नाइट्रोब्याट, प्रोक्सिभोन, नोर्फिन, फेन्सिडिल आदि पनि हामी लिन्छौँ। यसलाई यो प्राकृतिक लागु औषधमा फँसेकाहरूको सङ्ख्या र औषधिजन्य लागु पदार्थमा फँसेकाहरूको सङ्ख्या तुलनात्मक रूपमा कुन बढी के छ, यस्तो पनि हामीसँग केही छ?
एक्ज्याक्टली त छैन, तर हामीले प्र्याक्टिकल्ली हेर्दाखेरि यो चाहिँ खास गरी औषधिजन्यमै बढी देखिन्छ, किनभने प्राकृतिकमा जो उत्पादित त प्राय बाहिरै जान्छ है, अनि बाहिरबाट आउने भनेको चाहिँ खास गरी औषधिजन्यहरू नै आउँछ, खुला सिमानाको कारणले यो देखिन्छ। त्यसैले यो युजरहरू बढी यसको छन् भन्ने क्लियरली म भनिदिन सक्छु होइन। कुल यो अघिल्लो वर्ष 58,000 प्लस मुद्दा दर्ता भएकोमा 8% लागु औषधकै मात्रै मुद्दा छ भनेपछि त्यो त सोच्नुपर्ने अवस्था निश्चय नै देखिन्छ।
हो देखिन्छ। अब यो विषयलाई चाहिँ हामीले स्कुल तहदेखि नै अथवा कलेज तहमै अथवा त्योभन्दा स्कुलभन्दा तलै तहदेखि नै, प्राथमिक तहबाट नै लागु पदार्थ भनेको यस्तो, यो खानु हुँदैन, यसमा दुर्व्यसनमा फस्नुहुन्न भन्ने कुरालाई पाठ्यक्रममै समावेश गर्नुपर्छ जस्तो राज्यले सोचेको छ कि छैन, गृह मन्त्रालयले सोचेको छ कि छैन, यो आवश्यक विषय हो कि होइन?
यो विषय के रहेछ भने सर, हामीले यो सम्बन्धी यही सप्ताहव्यापी कार्यक्रम मनाउने सन्दर्भमा पनि विभिन्न कार्यक्रमहरू आयोजना गरेका थियौँ। त्यसमा स्टेक होल्डरहरूले चाहिँ यसलाई पाठ्यक्रममा समावेश गर्नुपर्छ भनेर आवाजहरू उठाइराख्नु भएको छ। त्यो हाम्रो समितिमा शिक्षा मन्त्रालयको साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि यस विषयमा सकारात्मकै हुनुहुन्छ राख्नुपर्छ भन्ने विषयमा। तर यसको एउटा पक्ष के हुँदो रहेछ भने हामीले अलि साना साना भाइ बहिनीहरूलाई यो विषयमा त्यहाँ पाठ्यक्रममा समावेश गर्दाखेरि उनीहरूलाई झन् यो विषयमा उत्सुकता जगाइदिन्छ कि अथवा यो के रहेछ त यो विषय उनीहरूलाई थाहा नभएको विषय झन् सानोमै थाहा हुन्छ कि भन्ने पनि एउटा विषय हुँदो रहेछ सवाल। र त्यसलाई चाहिँ त्यो पाटोलाई न्यूनीकरण गर्ने गरी पाठ्यक्रममा कसरी राख्ने भन्ने सन्दर्भमा अलिकति विज्ञहरू जस्तै अब हाम्रो सरहरू हुनुभयो, मनोविद भनौँ न उहाँहरू जस्तो, अथवा औषधि जन्य रूपमा काम गर्ने सरहरू र शिक्षामा पाठ्यक्रममा लामो समय काम गरेका सरहरूसँग अलिकति विज्ञ समूह बसेर त्यसलाई कसरी राख्ने भनेर छलफल गर्नुपर्ने जस्तो देखिएछ। आवश्यकता हामीले महसुस गर्छ, राख्नु चाहिँ पर्छ भन्नेमा दुई मत छैन, तर झन् चाँडै उनीहरूलाई क्युरियोसिटी जगाइदिन्छ कि यो के रहेछ विचार गरौँ न भन्ने खालको अवस्था आउँछ कि भन्नेतर्फ पनि सचेत हुनुपर्ने चाहिँ देखिने रहेछ यो विषयमा।
पर्छ।
त्यो अनुसार छलफल भएको थियो।
तर इन्फर्मेसनले कहिले पनि बढ्दैन, इन्फर्मेसनले झन् अवेर हुन्छ। तीमध्येका जोखिममा छन् भने झन् म जोखिममा छु भनेर झन् आफूलाई पहिचान गर्छन्, फ्यामिलीले पहिचान गर्छन्। त्यस कारण सूचना भनेको चाहिँ लगभग 8-9 9देखि दिँदा हुन्छ यो कुरामा, किन भन्दा सूचना पाएका हुन्, सूचनामा अवेरनेस।
हुन्छ। त्यो तर प्राइमरी लेभलमा राख्ने नराख्ने भन्ने सन्दर्भमा चाहिँ
ए सही।
कुन लेभलदेखि सुरु गर्ने भन्ने कुरा।
हो, त्यो विषय चाहिँ अलिकति जस्तै सरले भनेको 8-9 गइसकेपछि त बुझेको हुन्छ, तर त्यो प्री प्राइमरी लेभलमा के गर्ने भन्ने सन्दर्भ चाहिँ त्यो विषयमा अलिकति विज्ञको समूहले छलफल गर्दा उपयुक्त हुन्छ जस्तो देखिन्छ, तर राख्नुपर्छ भन्ने नै लाग्छ।
लागु औषध नियन्त्रण ब्युरो सक्रिय रूपमा लागेको यो ब्युरो छ। ब्युरोको उद्देश्य लागु पदार्थको आपूर्तिलाई प्रभावकारी नियन्त्रण गर्ने र लागु औषध विहीन समाजको निर्माण गर्ने यसको लक्ष्य, र त्यो लक्ष्य प्राप्तिका लागि हर दिन यो लागिरहेको छ। यो ब्युरो सँगसँगै समाजका अरू तबकाहरू पनि लागिरहेका छन्। त्यो ब्युरोलाई प्रतिभा सम्पन्न, उनीहरूको क्षमता वृद्धि गर्ने हिसाबले र प्रविधि मैत्री बनाउने हिसाबले नेपाल प्रहरीले के गरिरहेको छ सर?
हामीसँग अब नेपाल सरकारले स्थापना गरेको जुन एउटा लागु औषध नियन्त्रण ब्युरो छ, त्यसमा चाहिँ अब दरबन्दी 78 जना भए पनि कार्यरत चाहिँ अहिले 111 जना छन् त्यहाँ, र कुल देशभरिको करिब करिब 213 जना चाहिँ प्रत्यक्ष रूपमा काम गरिरहेको अवस्थाहरू छ। यसलाई चाहिँ हामी खास नोडल एजेन्सीको रूपमा, स्पेसलाइज युनिटको रूपमा स्थापित गरेर यसले अब जिल्लाहरूमा चाहिँ सेटेलाइट युनिट्सहरूको पनि समेत स्थापना गरेर हामीले अगाडि बढाएको अवस्थाहरू छ। नतिजामूलक कार्यको लागि यस लागिरहेको अवस्थाहरू छ। त्यसमा चाहिँ खास गरी यो अब हामीले चाहिँ 77 जिल्लामा अहिले लागु औषध रोकथाम तथा नियन्त्रण कार्ययोजना 2080-81 समेत ल्याएर कार्यान्वयन गरिरहेका छौँ। अहिले सप्लाई कन्ट्रोल र डिमान्ड रिडक्सनको लागि काम गरिरहेको अवस्थाहरू छ। सरले नै भन्नुभयो, गृह मन्त्रालय सरले लागु औषध नियन्त्रण नियमावली 2083 को मस्यौदाको तयार गर्ने कामहरू पनि गरिरहेका छौँ। सँगसँगै हामीले हाम्रो प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धिको लागि लिनुपर्ने तालिमका कुराहरू होला, त्यसै गरी प्रविधिजन्य कुराहरू, प्रविधिजन्यको कुराहरूमा पनि अब हामीसँग जे जति अहिले प्रविधिहरू छन् त्यसको हामीले इफेक्टिभ युटिलाइजेसन चाहिँ गरिरहेको अवस्थाहरू छ। जस्तै हामीसँग अहिले लापसे चेक गर्ने किटहरू छन् होइन, सेलिभा मार्फत, युरिन मार्फत गर्ने कुराहरू छ, टेस्ट किटका कुराहरू छन्, ड्रग्स स्क्यानर मेसिनका कुराहरू, डिटेक्ट गर्ने कुराहरू, योहरू छन्। साइन्टिफिक इक्विपमेन्ट अझै पनि हामीले चाहिँ महसुस गरेका छौँ। तालुक गृह मन्त्रालय हुँदै हामीले चाहिँ त्यो अनुसारको चाहिँ लेखापढी पनि गरेका छौँ र यसमा सिरियसली तालुक हाम्रो मन्त्रालय पनि सिरियसली यो विषयमा लागेर नेपाल प्रहरीलाई यो विषयमा स्ट्रेन्थेन गर्नलाई र क्यापेसिटी डेभलप गरेर यसमा ट्याकल गर्नलाई र बढीभन्दा बढी यस्ता जो लागु औषधको अपराधको अनुसन्धान एक त घट्नै नदिनलाई प्रोएक्टिभ पुलिसिङका कुराहरू र घटित अपराधको पनि सफल अनुसन्धान गरेर त्यो जरैसम्म पुग्ने। यसमा चाहिँ सबैभन्दा दुःख लाग्दो डरलाग्दो कुरो के छ भने एउटा सङ्गठित अपराधको रूपमा रहन्छ। यो लेयर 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 हुन्छ, त्यो मेन लेयरमा पुग्नलाई बहुत मिहिनेत गर्नुपर्छ, धेरै गाह्रो छ।
यो मेन लेयर नेपाल बाहिर पनि हुन सक्ने भयो।
डेफिनेटली त्यही हुन्छ मेन चाहिँ खास भन्ने भने। जस्तै अब कोकिन भनौँ, हिरोइनका कुराहरू भनौँ होइन, अहिले जुन हामीले समातिरहेका छौँ नि, मेन लेयरमा पुग्नलाई चाहिँ धेरै मिहिनेत गर्नुपर्छ। त्यसको लागि त राष्ट्रिय अन्तर्राष्ट्रिय जुन एउटा सञ्जालका कुराहरू धेरै यसमा धेरै अगाडि बढ्नु जानुपर्ने अवस्थाहरू देखिन्छ होइन। र अब त्यसमा चाहिने भनेको त इक्विपमेन्टहरूका कुराहरू पनि छन्, मैले अघि नै भने पनि। अब स्पेक्ट्रोमिटर जुन युनिट्सहरू साइन्टिफिक इक्विपमेन्ट छ त्यसको कुराहरू पनि छ। अब खासै भन्ने भने सेतो अब खास गरी हिरोइनहरू चाहिँ यो अहिले पछिल्लो अवस्थामा लाओस, थाइल्यान्ड लगायतका विभिन्न देशहरूबाट चाहिँ आइरहेको र यो खास गरी भारततिरै जाने अवस्थाहरू हामीले हाम्रो सदरबाट देखिएको छ।
यो सीमा क्षेत्रबाट आउने कुरा भयो कि यो हवाई रुटबाट
हवाई रुटको विशेष प्रयोग भएको देखिन्छ र जाँदा चाहिँ प्राय स्थलगत रूपमै जाने अवस्थाहरू छ। अब खैरो हिरोइन चाहिँ नेपालमै बढी खपत भएको देखिन्छ, इन्डिया हुँदै आउने देखिन्छ। यसो पनि विभिन्न उ छ नि त, जस्तै अब सुईका कुराहरू, ट्याब्लेटका कुराहरू, अब सिरपका कुराहरू छन्, यी चाहिँ फेरि खुला सिमानाको कारणले आउने अवस्थाहरू पनि छ। अब यिनीहरूलाई बोर्डर साइडबाटै चाहिँ ट्याकल गर्नलाई, डिटेक्ट गर्नलाई त्यो खालको चाहिँ एउटा चाहिँ डिटेक्टिभ अब इक्विपमेन्टहरूका कुराहरू एयरपोर्टमा नि हामीसँग भएका छन्, केही हामी युज गरिरहेछौँ। अझै अत्याधुनिक प्रविधिका कुराहरू चाहिँ अझै हामीले लाग्नुपर्ने अवस्थाहरू चाहिँ यहाँले अघि भन्नुभयो, त्यो अनुसार जानुपर्ने देखिन्छ। अब सँगसँगै अर्को हामीले अहिले अलिकति बुझ्नुपर्ने कुराहरू जुन छ हाम्रो, यो चाहिँ जुन सिन्थेटिक ड्रग्सका कुराहरू छन् नि, त्यो चाहिँ विशेष ख्याल गर्नुपर्ने, ध्यान दिनुपर्ने विषयहरू पनि छ यसमा। यसमा चाहिँ अब यतापट्टि हेर्ने भने अब एलएसडीका कुराहरू छन् होइन, एमडिएमए भन्छ होइन, त्यो हेर्नुपर्ने छ। त्यो धेरै हामीले ख्याल गर्नुपर्ने विषयहरू यसमा चाहिँ इक्विप्ड गर्नुपर्ने कुराहरू चाहिँ छ।
जस्तो सरले यो कुरो भनिरहँदाखेरि नि अघि डाटामै पनि हरेक वर्ष बढ्दै गएको देखियो र सरहरूले पनि यो काम गरिरहनु भएको छ, यस्ता चिजहरू चाहिन्छन्, यस्ता मेसिनहरू चाहिन्छन्, उपकरणहरू चाहिन्छन् र हामीले त्यो ल्याउनुपर्छ भनेर पनि लागिरहेका छौँ र हाम्रा साथीहरूले, हाम्रा सहकर्मीहरूले तल तल बसेर काम गरिरहनु भएको छ भनेर नि यहाँले भनिरहँदा पनि यो सङ्ख्या घटेको देखिँदैन। गृह मन्त्रालयको तर्फबाट हेर्नु पर्दाखेरि यो सङ्ख्यालाई नियन्त्रण गर्न आधुनिक उपकरणहरूको आवश्यकता हुनुपर्ने हो, त्यो व्यवस्था गर्न सकिएको छ कि छैन? र अघि डिआई साहबले भने जस्तै नयाँ नयाँ प्रविधिहरूको विकास भइरहेको अवस्थामा त्यसलाई भित्र्याउन सकिएको छ कि छैन? स्किलफुल बनाउनको लागि योजनाहरू मन्त्रालयहरूसँग के के छ?
हामीले अब यो नयाँ प्रविधि भित्र्याउने सन्दर्भमा चाहिँ यो बजेटसँग पनि जोडिएको विषय हुन्छ। हाम्रा आवश्यकताहरू एक ठाउँमा छ, त्यो सँगसँगै राज्यको बजेटको अवस्था सिचुएसन पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो हुँदा महसुस सबैलाई भएकै छ यो विषय। अब बारम्बार हामीहरू छलफलमै पनि छौँ, महसुस भइरहेको छ। यसलाई ल्याउने सन्दर्भमा केही बजेट व्यवस्थापन पनि गरिरहेको अवस्था छ र के के आवश्यक छ त्यसलाई चाहिँ अलिकति हामीले अलि कङ्क्रिट रूपमा महसुस गरेर अनि त्यसलाई हामी थप बजेटको लागि चाहिँ आवश्यक पहल गर्ने, हामीले बजेट माग गर्ने व्यवस्थाहरू हामी गर्ने नै छौँ, त्यो गर्छौँ नि। र हजुरले भन्नुहोस् प्रविधिमा नयाँ विस्तार किन आवश्यक भयो भने त्यो क्राइममा पनि नयाँ नयाँ पहलहरू आयो कि क्राइममा नयाँ पनि डिजिटलको प्रविधिको प्रयोग उनीहरूले विभिन्न सोसियल मिडियादेखि हरेक ठाउँबाट क्राइम गर्न थालेपछि प्रविधिमा पनि त्यसलाई ट्याकल गर्न प्रविधि पनि त्यो नियन्त्रणका प्रविधि पनि नयाँ चाहिने रहेछ भन्ने आवश्यकता महसुस चाहिँ भएकै छ।
हो।
यसमा हामी आवश्यकता हेरेर हामी समन्वय गरेर नै यसमा हामी अगाडि बढ्छौँ।
वासु सर, अब यो लागु पदार्थको कुलतमा मान्छे फसिसकेपछि उसले आफूलाई आनन्द महसुस गर्छ, भलै त्यसले आफूलाई नकारात्मक हिसाबले असर गरे तापनि मान्छेले त्यो चिज किन छोड्न सक्दैन र त्यस्तो खालको बिरामी भनौँ कुलतमा फसेको व्यक्तिलाई कस्तो किसिमको परामर्श आवश्यकता पर्छ? परामर्शका पनि केही स्टेपहरू होलान्।
महत्त्वपूर्ण कुरा भनेको चाहिँ 5वटा प्रवृत्ति स्ट्राटेजी छन्। एउटा प्रमोसन भन्छ, सूचनाले नै सल्भ गर्ने, पम्पलेट, इन्टरभ्यू, यस्ता छलफलका कार्यक्रमहरू, स्कुलका कलेजका प्रोग्रामहरू, मुभी, यस्ता प्रोमोटिभ प्रोग्रामहरू पहिलो स्ट्राटेजी हो सोलुसनको। दोस्रो प्रिभेन्टिभ भन्छ क्या, प्रिभेन्सन, को को जोखिममा छन्, यो प्रब्लम हुने जोखिम हुन्छ क्या जहिले पनि, कसले युज गर्ने कसले युज नगर्ने त्यो जोखिम एनालाइसिस गर्नुपर्छ। परिवारले पनि, स्कुलले पनि, समाजले पनि, समुदाय पनि, गाउँपालिका, नगरपालिका, जोखिम एनालाइसिस यति महत्त्वपूर्ण छ। त्यो प्रिभेन्सन फ्याक्टर, रोकथाम। तेस्रो फ्याक्टर भनेको क्युरेटिभ भन्छ। क्युरेटिभ भनेको उपचारै सुरु गर्ने, साइकेट्रिस्ट नै भेट्ने, साइकोलोजिस्ट नै भेट्ने, काउन्सिलरै भेट्ने र प्रत्यक्ष उसलाई उपचार सुरु गर्ने, मेडिसिनहरू सपोर्ट लिएर, साइकोथेरापी भनेको कग्निटिभ बिहेभियरल थेरापी भन्छ, सोच प्याटर्नहरू चेन्ज गर्ने, पर्सनालिटी डेभलप गर्ने, आफ्नो इमोसन रेगुलेट गर्ने थेरापीहरू, डायलेक्टिकल बिहेभियरल थेरापी भन्छ। डायलेक्टिकल भनेको चित्त नबुझ्ने ठाउँमा पनि एक हुन सक्ने स्किल, आफूले भने जस्तो नहुँदा पनि त्यसलाई नर्मलाइज गर्न सक्ने स्किल, टोलरेन्स सहन सक्ने क्षमता, माफ दिन सक्ने क्षमता, आफ्नो प्रब्लम भनेर स्वीकार्न सक्ने क्षमता, अर्को इन्टरपर्सनल इफेक्टिभनेस भन्छ क्या, अन्तर्व्यक्तित्व सम्बन्ध गजबको बनाउन सक्ने क्षमता र विशेष गरी लचक हुन सक्ने क्षमताको डेभलप गर्ने डिबिटी भन्छ, त्यो स्किलहरू डेभलप गर्ने। मेनिक मुड र डिप्रेसन मुड यति फ्लक्चुएट हुन्छ कि उसले त्यो सहनै नसकेर कि त ड्रगकोतिर लाग्छ कि त सुसाइडतिर उसले प्लान गरिराखेको हुन्छ, त्यो जोखिम हुन्छ है। बाइपोलार, स्किजोफ्रेनिया, डिप्रेसन लगायतका समस्याहरूले आत्महत्याको लागि प्लान गरिराखेका हुन्छन्, त्यतातिर ध्यान दिइराखेका हुन्छन्, त्यो रोक्नलाई उसले ड्रग्स चलाइराखेका हुन्छ, त्यो पनि बुझ्न सक्ने सम्भावना। गृह मन्त्रालयलाई मैले के अनुरोध गर्छु भने सकेसम्म गृह मन्त्रालयले रियाब बढाइदिनुपर्छ। यो 4 नम्बरको प्लान हो यो। प्रमोसन, प्रिभेन्सन, क्युरेसनले पनि नभएपट्टि रिहेबिलिटेसन, उसलाई पुनर्स्थापित गर्नै पर्छ। ऊ विस्थापित भइसक्यो, ऊ इमोसनल्ली विस्थापित भइसक्यो, सोसल्ली विस्थापित भइसक्यो, आर्थिक रूपमा, शैक्षिक रूपमा, नैतिक रूपमा, कग्निटिभ रूपमा सबै विस्थापित भइसकेको छ। उसले सक्दैन, उसलाई अब सपोर्ट चाहिन्छ, उसलाई प्रत्यक्ष निगरानीमा ट्रिटमेन्ट चाहिन्छ। हस्पिटलमा मात्रै लामो समय राख्न सकिँदैन। पुनर्स्थापना केन्द्र नेपाल सरकारले, प्रदेश सरकारले, गाउँपालिकाले रिहेबिलिटेसन सेन्टरहरू राखिदिनुपर्छ। सस्तोमा, सजिलो पहुँचमा रिहेबिलिटेसन सेन्टर यति महत्त्वपूर्ण छ। नेपाल सरकारको जम्मा एउटा छ, त्यो पनि प्रत्यक्ष आफूले चलाउन सकेको छैन भन्ने मैले लागेको छ। सबै बिचरा आफू ड्रगमा फसेर आफू चेन्ज भएर आफै रिह्याब चलाइदिएर सरकारलाई सहयोग गरिदिने साथीहरू धेरै छन्। हो यो सपोर्ट चाहिँ अब मन्त्रालयले ल्यायो भने चौथो ट्रिटमेन्ट प्लान रिहेबिलिटेसन सेन्टरमा राखेर केही समयको राम्रो टेक्निकहरू, राम्रो स्ट्राटेजीहरू, विभिन्न थेरापीहरू, विभिन्न स्किलहरू, विभिन्न meeting, AA meeting, NA meeting, 12 पाइलाहरू, कल्चरल्ली हाम्रो नेपाली संस्कृति सभ्यता अनुसारले आफ्नै थेराप्युटिक मोडलहरू बनाउन सकिन्छ, त्यो मोडलहरू लगाइदिने, फ्यामिली डाइनामिक्सहरू मिलाइदिने, अन्तर्क्रिया ट्रायङ्गुलेसन संस्था भनेको ट्रिटमेन्ट अनि फ्यामिली र उनी यति अन्तर्द्वन्द्व बढ्या हुन्छ, फ्यामिलीले उसलाई एक्सेप्ट नगर्ने, उसको फ्यामिलीलाई आफ्नो नसोच्ने, यिनीहरू मलाई माया गर्दैनन् भन्ने सोच्ने, माया गर्छन् र पनि सोच्छ उसले माया गर्दैन, उसले फिलै गर्न सक्दैन, यो अन्तर्द्वन्द्व बढ्या हुन्छ। त्यो डाइनामिक्स मिलाइदिने स्किलहरू डेभलप गर्ने चौथो ट्रिटमेन्ट प्लान रिहेबिलिटेसन सेन्टर। र पाँचौँ भनेको रिल्याप्स प्रिभेन्सन। ऊ रिल्याप्स हुन सक्ने सम्भावना हाई हुन्छ, उसले आफ्नो पर्सनालिटी नै म्यानेज गरेको छैन, इमोसन नै म्यानेज गरेको छैन, उसको अन्तर्व्यक्तित्व सम्बन्ध नै म्यानेज गर्न सकेको छैन, सक्दैन, होइन, आत्मसम्मान पुरै घटेको छ।
डाटाले देखिन्छ रिल्याप्स एकदम।
रिल्याप्स प्रिभेन्सन सिकाइदिनुपर्छ। म न्यायाधीशहरूलाई नै अनुरोध, कानुनमा नै अनुरोध, मन्त्रालय नै अनुरोध, ड्रग युजरहरू अपराधी होइनन्, उनीहरू साइकोलोजिकल प्रब्लम भएका मान्छे हुन्। उनीहरूलाई रिहेबिलिटेसन सेन्टरले धेरै ठुलो भूमिका खेल्छ। बरु न्यायाधीशले नै निर्देशन रिह्याबमा राखौँ भनेर गरौँ। अस्ति घिमिरे सरलाई, हाम्रो मन्त्रालयको सरलाई, मैले जुन जेल व्यवस्थापन समितिको सर हुनुहुन्छ उहाँलाई भनेको छु, प्लिज सर यो जेलमा अथवा कारागारमा काउन्सिलरहरू राखौँ, कमसेकम अब उनीहरूले आफ्नो सजाय पाएपछि अथवा न्याय पाए, ल मानौँ उसले कम सजाय पायो होला, बाहिर गएपछि त उसको मेन्टल कन्डिसन त्यही हो, उसको फिलिङ्स त्यही हो, उसको डिजायर त्यही हो, उसको त्यो मजा लुट्ने युफोरिया आउने त्यो डिजायर हुन्छ नि, चाहना त्यही हो, उसको श्रीमतीसँगको डिल गर्ने उसको ढङ्ग त्यही हो, उसको होइन सहन सक्दैन, माफ दिन सक्दैन, आफूले आफूलाई स्वीकार्न सक्दैन, चेन्ज गर्न सक्दैन, दुःख गर्न सक्दैन। अनि यस्तो हुन्छ कि मेमोरीमा प्रब्लम, पर्सेप्सन, उसको अर्थ लाउने कुरामा प्रब्लम, राम्रो कुरा गर्दा नराम्रो बुझिदिन्छ, उसको त्यो समस्या हो, मेन्टल कन्डिसन समस्या, माइन्डसेटको समस्या, उसको इमोसन, सबै समस्याहरूमा काम गर्नलाई हेल्प गरौँ। र उसले त्यो समस्या जोगिन यति खोज्या हुन्छ, म ड्रग नखान अति खोजेर ड्रग खान्छु भन्छ ऊ, म यति चाहन्छु कि ड्रग नखान, त्यस कारण त ड्रग खान्छु, म सक्दिनँ नि त भनेर हुन्छ। विश्व स्वास्थ्य सङ्गठन, अमेरिका जस्तो अमेरिकन साइकियाट्रिस्ट एसोसिएसनको रिसर्च यति सेन्सिटिभ रिसर्चले स्पष्ट र क्लियर देखाएको छ यो ड्रग समस्या हो, साइकोलोजिकल डिसअर्डर हो। यसमा काम गर्न थाल्यो भने अनि उनीहरूले न्याय पनि आनन्द राम्रोसँग तरिकाले पाउँछन् र ऊ चेन्ज हुन, उपचार पाउन र आफू बदलिनको लागि उसलाई ठुलो हेल्प हुन्छ भनेर सबैजना बसेर यो बहस सुरु गर्नुपर्छ।
बासु सरले भनेको कुरा चाहिँ त्यो कुलतमा मान्छे फसिसकेपछि कसरी उपचार गर्ने, त्यसलाई लाग्न कसरी नदिने भन्ने कुरासँग सम्बन्धित रह्यो। म काफ्ले सरसँग जान्छु। लागु पदार्थहरू जताततै प्राप्त छ, बजारभरि त्यो जहाँसुकै पनि पाइन्छ। यो कारणले गर्दाखेरि पनि कतिपय घर परिवारमा त्यो औषधि खाएर मान्छे पिट्ने, मान्छे मार्ने सम्मका कुराहरू आइरहेको छ। यो आपूर्तिलाई नियन्त्रण गर्न र यसको माग घटाउने सन्दर्भमा चाहिँ किन नसकेको होला? के कस्ता चुनौतीहरू भएको कारणले गर्दाखेरि यो नसकिएको होला?
डेफिनेटली एकदमै चुनौती बढी भएकै देखिन्छ, किनभने समस्याको हेर्दा सबभन्दा मेन त खुला सिमाना एउटा त्यो देखियो र सजिलै चरेस, गाँजा, अफिमहरू जहाँ पनि उत्पादन हुने, हाम्रो भौगोलिक अवस्था यस्तो चाहिँ कठिन अवस्थाहरू छन् त्यहाँ चाहिँ सजिलै, अनि बेरोजगारको समस्या पनि एउटा देखिन्छ। त्यो हिसाबले गर्दाखेरि अब यस्तोमा अब लय लय साथीभाइ यताउता सम्बन्धले गर्दा पनि अलिकति सजिलै त्यसमा उ भएको देखिन्छ। अर्को पछिल्लो समयमा त नयाँ नयाँ प्रकारका यो कृत्रिम मनोदीपक सिन्थेटिक जुन छ नि त्यो पदार्थहरूको उपलब्धताको कारणले पनि यो समस्या बढ्दै गएको देखिन्छ होइन। लागु औषध सम्बन्धी सूचना सहज रूपमा प्राप्त हुँदैन, सूचना आदान प्रदान गर्नुपर्ने कुराहरू सूचना लिनै महँगो छ, बजेटका कुराहरू पनि छन् त्यहाँ होइन, खर्चका कुराहरू छन्, सीमितताका त्यो कुराहरू पनि छ। आपराधिक कार्यविधि तथा शैली पनि समयअनुसार परिवर्तन भएको छ। जस्तै अस्ति भर्खर हामीले भर्खरै समातेको कोकिन 1.5 केजी समात्यौँ नि, त्यो जुन उहाँले चाहिँ निलेर खाएर आउनुभयो नि जुन होइन सेनेगलको। अब यस्तो किसिमका नयाँ नयाँ तरिकाहरू अपनाइरहेको अवस्था जसलाई चाहिँ हाम्रो सिस्टमले पनि पत्ता लगाउन,
डिटेक्ट गर्न गाह्रो हुन्छ।
सक्दैन।
डिटेक्ट गर्नलाई निकै मिहिनेत गर्नुपर्छ। त्यसको लागि सूचना, त्यसअनुसार राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जालका कुराहरू सबै पक्ष लाग्नुपर्ने अवस्थाहरू देखिन्छ हामीले हेर्दाखेरि यो यसमा हेर्दाखेरि। त्यस्तै गरी अब अहिले पछिल्लो अवस्थामा सरले अघि भनौँ भने पुनर्स्थापन तथा उपचार सेवाको अभाव पनि एउटा मेजर कुरा हामीले अनुभव गरेका छौँ। हामी जिल्लातिर बस्दाखेरि पनि अब खुला सिमाना भएको जिल्लाहरूमा पनि बस्यौँ एज अ प्रहरी प्रमुखको रूपमा। त्यहाँ त कस्तो छ भने बेलुकाखेर युवाहरू अब ल्याउन पाइँदैन, खाएर आउने, खान जाने पारी खाएर आउने जुन एउटा चाहिँ बडो दुःखदायी कुरा हो। उनीहरूलाई अब नियन्त्रण अब हाम्रो तह तब्काबाट हामीले प्रयास गर्छौँ, सँगसँगै हामीले जनचेतनामूलक क्रियाकलापहरू पनि असाध्यै गरेका छौँ। हाम्रो सिपिपी मार्फत असाध्यै धेरै हाम्रो प्रोग्रामहरू चाहिँ हुन्छ, हामीले यसमा निकै फोकस गरेर गरेका छौँ। अपरेसनल रूपमा पनि हामी व्यापक जोइन्ट अपरेसन हामी अब सबै सुरक्षा निकाय बिचमा प्रमुख जिल्ला अधिकारी जो जिल्ला सुरक्षाको प्रमुख हुनुहुन्छ उहाँसँगको समन्वयमा जिल्ला सुरक्षा समिति मार्फत पनि हामीले धेरै क्रियाकलापहरू गरेका छौँ। त्यसको नेतृत्वदायी भूमिका अब तालुक गृह मन्त्रालयबाट हामीलाई स्पष्ट छ निर्देशन र हामी आफ्नो काममा एकदम लागेको अवस्थाहरू छ। तर पनि चुनौती जुन एउटा खुल्ला सिमानाको कारणका कुराहरूदेखि लिएर जुन मैले अहिले राखेँ नि, यी कुराहरूले गर्दाखेरि व्यापक रूपमा हामी अब जस्तै अलिकति एउटा बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ युएन कन्भेन्सन्स अन नार्कोटिक ड्रग्समा उल्लेख भएका सबै लागु औषध तथा मनोदीपक पदार्थहरू चाहिँ हाम्रो ऐनले समेट्न सकेको अवस्था छैन। त्यो चाहिँ हामीले महसुस गरेको अवस्थाहरू छ। अब अहिले हामीले जति जान्छौँ प्राय हाम्रो केरियर जुन छ नि र ड्रग म्युलको रूपमा हामीले पक्राउ गरेका छौँ। अघि मैले भने सङ्गठित अपराध हो यो, वास्तविक समूहसँग पुग्नै कठिन अवस्थाहरू छ। त्यो एउटा च्यालेन्ज हो एउटा हामीलाई।
यी समग्रमा हेर्दाखेरि अब गोप्य सूचनाका कुराहरू हुन्छन् यसमा, अनि अन्डर कभर यो जुन अपरेसनका कुराहरू छ त्यसमा पनि स्पष्ट रूपमा कतिपय कुरा क्लियर गर्नुपर्ने अवस्थाहरू पनि छ जो हामी बसिरहेछौँ। अघि सरले भन्नुभयो रिल्याप्सको त यति धेरै समस्या छ कि यो चाहिँ अनि कारागारमा चाहिँ फेरि चाहिँ पुनः अपराधमा संलग्न हुने, कारागार बस्ने त्यहाँ सिक्ने क्या, किनभने त्यहाँ त धेरै छन्। त्यो खालको अवस्थाहरू पनि हामीले चुनौतीको रूपमा हामीले देखेको छौँ। यसमा यो जुन क्यारियर्सकोमा बसेका मान्छेहरू चाहिँ खास गरी महिला, बालबालिका, वृद्ध जो चाहिँ भल्नरेबल हुन्छ नि, शारीरिक रूपमा कमजोर व्यक्तिहरूको चाहिँ संलग्नताहरू हामीले पाउँछौँ। यही अहिले समग्रमा हामीले चुनौतीको रूपमा यसलाई मानेको छौँ।
हामी अहिले सप्ताहव्यापी रूपमा यो लागु औषधको दुरुपयोग र यसको ओसार पसारको विरुद्धमा हामी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरेर यो दिवस मनाइरहेका छौँ र अहिले हामी परिसम्वादमा जुटिरहेका छौँ के कसरी हामीले लागु औषधको दुरुपयोग नगर्नबाट उहाँहरूलाई बचाउन सकिन्छ र ओसार पसारलाई कसरी रोक्न सकिन्छ भन्ने हिसाबले छलफल गरिरहेका छौँ। गृह मन्त्रालयको सरसँग म जान्छु। उपचार केन्द्रहरू हामीले खोलेका छौँ, गृह मन्त्रालयले पनि सपोर्ट गरेको होला। उपचार केन्द्रहरूको अवस्था के छ, त्यसको प्रभावकारिता कतिको मूल्याङ्कन गरेको छ, अनुगमनको अवस्था के छ र अघि वासु सरले भने जस्तै थप त्यस्ता रिहाब सेन्टरहरूको आवश्यकता महसुस गृह मन्त्रालयले गरेको छ कि छैन?
यो रिह्याब सेन्टरहरूको अनुगमन हामीबाट फ्रिक्वेन्ट भइरहेको हुन्छ। विशेष गरी जिल्ला प्रशासन कार्यालयहरूले हामीसँग अहिले 351वटा रिह्याबहरू चाहिँ दर्ता भएको देखिएको छ। नेपालभरि जिल्ला प्रशासन कार्यालयहरूले पठाएको अभिलेख अनुसार 351वटा रिह्याबहरू छन् र गृह मन्त्रालयको वार्षिक कार्यक्रममा पनि रिह्याबहरूको अनुगमन भन्ने हामीले राखेका छौँ र हामी जिल्लामा गएर जिल्लाको टोलीसँग संयुक्त रूपमा पनि हामी अनुगमन गरिरहेका हुन्छौँ। र त्यो हेर्दाखेरि के देखिएको छ भने जिल्लाको त्यो अनुगमनको अवस्था हेर्दाखेरि हाम्रो त्यहाँ अब भान्साको अवस्था अनि सङ्क्रमितलाई छुट्टै नराखेको यस्ता विषयहरू जुन हुन्छ, त्यो चिकित्सक नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड चिकित्सकहरू पनि नराखेको भेटिएको छ। यो कमजोर पक्षहरू चाहिँ त्यस्तो देखिएको छ, सबैको होइन, कमजोर पक्ष चाहिँ त्यो देखिएको छ। कतिपय संस्थाले राम्रो पनि गर्नुभएको छ। अब त्यो राम्रो गरेकालाई हामी एप्रिसिएट पनि गरेका छौँ। हामीले एन्टी ड्रग डे छ हाम्रो 12 गते, एन्टी ड्रग डेमा हामीहरू पुरस्कृत पनि गर्छौँ। उहाँहरूलाई पुरस्कारको लागि विभिन्न जिल्लाबाट सिफारिस भएर पनि आउँछ। हामीहरू समिति छ, समितिले त्यसलाई सिफारिस गर्छ, पुरस्कारको लागि पनि गर्छ, अनुदान पनि दिने गरेका छौँ। त्यो हाम्रो कार्यविधिले पनि त्यसलाई निर्धारण गरेको छ। राम्रो गर्नेलाई पुरस्कृत गर्ने, अनुदान पनि दिने र नराम्रो गर्नेलाई हामीले विभिन्न सुझावहरू दिएर समय समयमा सचेत पनि गराएको छ। र हेर्दाखेरि के देखेको छ भने यस्तोमा चाहिँ त्यो डक्टर समस्या भनेको मुख्य देखेको डक्टर नराख्ने, एनएमसी दर्तावाला चिकित्सकसँग चाहिँ कन्ट्र्याक्ट गर्नुपर्ने भन्ने छ, त्यो कन्ट्र्याक्ट चाहिँ नगरेको र पीडितहरू भनौँ न, पीडितहरूलाई क्षमताभन्दा बढिराखेको देखिएको छ।
पीडित।
र तराईतिरको समस्या भनेको हाम्रो मापदण्ड अनुसार अलिकति खाटो राख्नुपर्ने, त्यो अनुसार गर्नुपर्ने भन्ने छ, तर एउटा सिङ्गल चाहिँ हुँदैन, त्यो उहाँहरूले ग्रुपमा चाहिँ राख्नुपर्ने हुँदो रहेछ। त्यस्तोहरूलाई एक दुईजना भयो भने अलिकति सुसाइड एटेम्प गर्ने के गर्ने त्यो खालको अवस्था हुँदो रहेछ।
गाह्रो हुन्छ।
तर अब तराईतिरको रियाबहरू हेर्दाखेरि के देखियो भने त्यो भुइँमै हामीले लो बेड पनि होइन, त्यो मेट्रेस जस्तो मात्रै त्यसरी राखेर पनि सुताएको गरेको देखिएको छ र हामीहरूले तिनीहरूलाई सुझाव पनि दिएका छौँ, त्यही यसो यसो गर्नु भनेर भनेको पनि छ। अवस्था त्यस्तो देखिएको छ अनुगमनमा हेर्दाखेरि। र अर्को प्रश्न वासु सरले अघि भन्नुभयो सरकारले गर्ने सोच बनाएको छ कि छैन भन्ने सन्दर्भमा अहिले नेपाल प्रहरीको तर्फबाट एउटा आश्रा एउटा केन्द्र सञ्चालनमा छ, तर हामीले प्रदेश स्तरीय पाइलोटिङको रूपमा चाहिँ सातवटै प्रदेशमा एक एकवटा पुनर्स्थापना केन्द्र गभर्मेन्ट सञ्चालन गर्ने भन्ने अवधारणा केही अगाडिदेखि चाहिँ आइरहेको छ। अब ठ्याक्कै अहिले हामीले कार्यक्रममा बजेट छुट्याइसकेको अवस्था त होइन, तर यसमा चाहिँ गभर्मेन्टले एकदम रियलाइज गरिसकेको अवस्था चाहिँ छ, अब यो गर्नुपर्छ भन्ने भएको छ। र यो लागु औषध सम्बन्धी कार्यक्रमहरू, लागु औषध सम्बन्धी क्रियाकलापहरू हेर्नको लागि चाहिँ छुट्टै लागु औषध नियन्त्रण विभाग पनि बनाउने कि भन्ने खालको एक चरणमा छलफल पनि यो भइरहेको थियो अघिदेखि नै। अब त्यो ब्युरोलाई सपोर्ट पनि हुने, छुट्टै कामहरू गर्न अलिक बढी फोकस हुन्छ, त्यो लागु औषध नियन्त्रण गतिविधिहरूमा फोकस गर्न पाइन्छ कि भनेर लागु औषध नियन्त्रण विभाग पनि त्यो विषयमा छलफल भइरहेको छ। र त्यो चाहिँ पाइलोटिङको रूपमा सातवटा प्रदेशमा सञ्चालन गर्ने भन्ने विषय चाहिँ त्यो धेरै नै अगाडि बढिसकेको अवस्था छ। सायद त्यो निकट भविष्यमा हामीले देख्न पाउँछौँ होला।
अहिले गृह मन्त्रालयको सरले भनेअनुसार उपचार केन्द्र, पुनर्स्थापना केन्द्रहरूले गरिरहेका कामहरू यहाँलाई चाहिँ कस्तो लाग्छ?
विगत 10 वर्षदेखि म पनि 3टा जति रिह्याब सेन्टरमा काम गर्छु। असेसमेन्ट राम्रो हुन सकेका हुँदैन। असेसमेन्ट भनेको उसलाई के चाहिएको छ, ऊ के प्रब्लमबाट पीडित छ, उसलाई कुन काउन्सिलिङ चाहिन्छ, कुन थेरापी चाहिन्छ, कुन मेडिसिन रेगुलर चाहिन्छ, कुन चाहिँदैन भन्ने नियमन तरिकाले अगाडि बढाए हुँदैन। सबैलाई एउटै एप्रोच लागिरहेको छ कि नखाऊ, चुप लाएर बस, मेरो कुरा सुन, लेक्चर सुन मात्रै। अन्तर्क्रिया थेरापीहरू, सेल्फ हेल्प थेरापीहरू, एए टिमभित्र मिटिङहरू, एनए मिटिङहरू, सिबिटीहरू, डायलेक्टिकल एप्रोचहरू, एक्सेप्टेन्स एक्सर्साइजहरू, विभिन्न इन्टरपर्सनल इफेक्टिभनेस, फ्यामिली डाइनामिक्सहरू म्यानेज गर्ने, विभिन्न उसलाई जे चाहिएको छ त्यो चाहिने स्किलहरू दिनको लागि काउन्सिलरहरू र साइकोलोजिस्टहरू अभाव छ। गृह मन्त्रालयले अहिले एउटा कुरा चाहिँ के राम्रो गर्नु भएको रहेछ भने साइकोलोजिस्ट अनिवार्य राख्नुपर्छ है भनेर निर्देशन दिएको रहेछ। त्यो अनिवार्य कमसेकम ब्याचलर सकेको भने राख सक्छौ, मास्टर सकेको राख, नभए एमफिल सकेको त अनिवार्य छन् राम्रो, काउन्सिलिङ एप्रोच सम्बन्धित स्किल जानेका ब्याचलर सकेकाहरू मात्रै भए पनि राख न, किनभने उनीहरू एउटा फर्मल तरिकाले एउटा प्रोफेसनल तरिकाले उनीहरूले हेल्प गरिदिन्छन् भन्ने एउटा कन्सेप्ट त्यो अनिवार्य जरुरी छ। अर्को महत्त्वपूर्ण कुरा के भने उसलाई त्यो चाहिन्छ, उसलाई अर्कै चाहिन्छ कन्टेन्टहरू, उसको क्षमता अर्कै छ, उसको मेन्टल कन्डिसन अर्कै छ, उसलाई स्किजोफ्रेनिया भइरहेको होला, उसको बाइपोलर भइरहेको होला, उसको डिप्रेसन भइरहेको होला, उसको एडिक्सन मात्रै होला, उसको नार्सिस्टिक पर्सनालिटी होला, उसको एन्टिसोसल पर्सनालिटी होला। त्यस कारण हरेकको छुट्टा छुट्टै फाइल हुनुपर्छ अनि उसलाई सूचना हुनुपर्छ, उसलाई जानकारी, फेरि उसको इन्साइट अनुसारको, उसको एक्सेप्टेन्स अनुसारको उसलाई सूचना दिने कि आइडिया दिने कि उसलाई अवेर गराउने कि उसलाई टेक्निकै दिने कि उसलाई त्यसको लागि अझै दौडाउने हो कि स्किलहरूमा हो, त्यो अनुसारले साइकोलोजिस्टको सपोर्ट अनिवार्य चाहिन्छ।
छुट्टा छुट्टै।
किनभने साइकोलोजी बिना अब एकोहोरो तरिकाले मात्रै नियन्त्रण गर्न सकिँदैन, होलिस्टिक एप्रोच लाउनुपर्छ। होइन भने गृह मन्त्रालयले धेरै बल गरे पनि एउटा पाटो साइकोलोजिकल फ्याक्टरमा उसले काम गर्न सकिरहेको हुँदैन।
काफ्ले सर, अब हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। अब के गर्ने न्यूनीकरण गर्नका लागि, यसलाई चाहिँ रोक्नका लागि, ओसार पसारलाई बन्द गर्नको लागि जनशक्तिलाई पनि दक्ष बनाउनु पर्यो, प्रविधि मैत्री पनि बनाउनु पर्यो। अघि यहाँले भने जस्तो हामी केही गर्दैछौँ पनि भन्नुभयो। अब के गर्न सकिन्छ र कसो गर्दाखेरि यो न्यूनीकरण हुन सक्छ, यो औषधको दुरुपयोग र यसको ओसार पसार?
सबैभन्दा पहिला त जुन हाम्रो जनशक्ति छ, ब्युरो लगायत हामी त अहिले देशभरिकै प्रहरी जो 79,531 जनशक्ति छ, सबैले नै यसप्रति काम गरेको छ। स्पेसलाइज युनिटको रूपमा ब्युरो लगायत 15वटा युनिट छ ब्युरो मातहतका देशभरि, ती सबैले आफ्नो कामहरू गरिरहेको अवस्था छ। त्यसमा खास गरी स्रोत साधन, प्रविधि तथा जनशक्ति व्यवस्थापन र गरेर क्षमता अभिवृद्धिमै लाग्नुपर्ने विशेष देखिन्छ। अर्को सुराकी परिचालन विशेष छ, यसमा सूचना बिना काम गर्न सक्ने अवस्था हुँदैन। त्यसको उचित व्यवस्थापन र पर्याप्त बजेटका कुराहरू छन् एकदमै डेफिनेटली, र समन्वय संयन्त्रलाई तालिम गोष्ठी, सेमिनार, बेस्ट प्र्याक्टिसहरूको पनि सेयर गर्नुपर्ने अवस्थाहरू देखिन्छ।
गोपनीयताको कुरा पनि आउला फेरि।
उत्कृष्ट अभ्यासहरू के छन्, आदान प्रदान कुराहरू र प्रविधि र अनुसन्धानका विधिहरूमा विशेष जोड गर्नुपर्ने हुन्छ। जस्तै पिरियोडिक वर्कसपका कुराहरू, भिजिट प्रोग्रामका कुराहरू गर्नुपर्ने अवस्थाहरू छ, हामी त्यसमा पनि लागिरहेको अवस्थाहरू छ। सहकार्य, सूचना आदान प्रदान, जोइन्ट अपरेसनका कुराहरू छ। अहिले भन्नुपर्दाखेरि डिमान्ड रिडक्सनको लागि हामीले जनचेतनामूलक कार्यक्रमहरू व्यापक बढाएको अवस्थाहरू छ। मैले अघि पनि भने एयरपोर्ट, भन्सार नाकाहरूमा प्रहरी गतिविधि बढाउने कामहरू अनि आधुनिक ड्रग डिटेक्सन इक्विपमेन्टको प्रबन्धको थप पहल अझै गर्ने कामहरू भइरहेछौँ। खास गरी खुला सिमानामा चाहिँ भारतीय समकक्षीहरूसँग चाहिँ जोइन्ट एउटा चाहिँ काउन्टर पार्ट्स मिटिङहरूको आदान प्रदान गरेर सूचना आदान प्रदान गर्नुपर्ने, जोइन्ट अपरेसन गर्नुपर्ने, जोइन्ट पेट्रोलिङ गर्नुपर्ने कुराहरू हामीले निरन्तर गरिरहेको कुरा मैले भन्दैछु। र लागु औषध सम्बन्धी प्रशिक्षणलाई समयानुकूल पनि हामीले चेन्ज गर्दै जानुपर्ने अवस्था छ, किनभने विधि प्रक्रियाहरू चेन्ज हुँदै आएको अवस्थाले गर्दा सरकारवालासँगको निकायमा समन्वय गरी लागु औषधको अवैध कारोबार हुन सक्ने स्थानहरूको पहिचान गरेर स्थानीय अनुगमनलाई स्थानीय रूपमा अनुगमन गर्नुपर्ने पनि एकदमै ऊ देखिन्छ। यसमा हामीले जोड गरेको अवस्थाहरू छ। यसरी विभिन्न गतिविधिमा हामी संलग्न भएको अहिले पछिल्लो अवस्थामा अभियानकै रूपमा हामीले लागु औषधलाई खास गरी युजर्स जो चाहिँ छ, त्यसपछि सप्लायर्स भनौँ वा बिचको जो भरिया क्यारियर्सका कुराहरू छ नि, यो चाहिँ छुट्याउन सक्यो। हामीले अस्ति यो भर्खर भर्खरै भन्नुहुन्छ भने 2 महिना अगाडि हामीले विशेष दिन बनाएर हामीले सुरु गरेपछि धेरै नै यस चेन्जमा हामीले पक्राउ गरेका छौँ। यहाँ भन्नुपर्दाखेरि धेरै कामहरू भएको अवस्थाहरू छ। करिब करिब 67 जना त यो हामीले विदेशी नागरिकहरू त्यसमा पनि पक्राउ गरेको, गाँजा तस्कर गरेर पक्राउ गरेको छ, थाइल्यान्डबाट पनि आएको अवस्थाले गर्दा हामी बढी त्यसमा नि सचेत भएको अवस्थाहरू छ होइन। सङ्गठन प्रमुखज्यूले अहिले खास गरी हाम्रा जो जिल्ला प्रहरी कार्यालयहरू छन् नि, युनिटहरूलाई कार्य सम्पादनको एउटा चाहिँ सूचकको रूपमा यसलाई यो लागु औषध नियन्त्रणको अवैध ओसार पसार र यसको अपराधमा संलग्न व्यक्तिको पक्राउको कुराहरू र यसलाई चाहिँ जनचेतनामूलक क्रियाकलापदेखि लिएर यससँग रिलेटेड सबै क्रियाकलापहरूको लागि जिल्ला प्रहरी कार्यालयका प्रमुख लगायत युनिट इन्चार्जहरूलाई चाहिँ खास गरी सूचक नै दिएर त्यसको चाहिँ एउटा बनाएर उहाँहरूको एक महिनामा कति काम गर्नु हो त उहाँहरूले त्यो रिपोर्ट कार्डहरू समेत दिने र कार्य समाधान सम्झौतामा पनि यसलाई चाहिँ विशेष बुँदाको रूपमा लिएर अगाडि बढाएको अवस्थाले गर्दाखेरि अहिले चाहिँ ओसार पसार, बिक्री वितरण तथा दुरुपयोग नियन्त्रणको लागि निगरानी, सूचना सङ्कलन र कानुन कार्यान्वयन गर्ने कुराहरूमा मात्र सबै युनिटहरू व्यापक लागेको अवस्थाले गर्दाखेरि अभियुक्त पक्राउ व्यापक भइरहेको छ र यतिले मात्रै पुग्दैन, अरू अघि भनिएका कुराहरू धेरै छन् अझै हामीले गर्नुपर्ने कुराहरू। र एउटा फ्याक्ट चाहिँ के छ भने अघि यहाँले पनि अगाडि भनिसक्नु भएको थियो, लागु औषध प्रयोगकर्ता सर्वेक्षण 2076 ले देखाएको कुरा चाहिँ के देखाउँछ भने लागु औषध प्रयोगकर्ता मध्ये झन्डै 77% चाहिँ 30 वर्ष मुनिका छन्, डरलाग्दो कुरो। त्यसपछि महिला प्रयोगकर्ता मध्ये 63% भन्दा बढी चाहिँ 15 देखि 24 वर्षकै कलिला छन्। यसलाई बुझ्दै हामीले चाहिँ यो खास गरी यी जुन हिसाबले यो पुस्ताहरू यसमा छ त्यसलाई चाहिँ हामीले ध्यान दिँदै अगाडि बढ्नुपर्छ।
गर्ने अवस्थाहरू चाहिँ छ।
वासु सर, अब तपाईँ त यो रिहाब सेन्टरतिर पनि काम गरेको भन्नुहुन्छ र विभिन्न ठाउँमा मनोसामाजिक परामर्श दिएर पनि हिँड्नुभएको छ। अब के गर्ने, के सुझाव दिनुहुन्छ तपाईँ? कसो गरौँ भने यो न्यूनीकरण हुन सक्छ? तपाईँको छोटकरीको सुझाव के हुन सक्छ?
व्यक्तिले आफ्नो प्रब्लम पहिचान गर्न स्किलहरू डेभलप गरिदिनुपर्छ। व्यक्तिले छोड्ने हो, मन्त्रालयले, प्रहरी प्रशासनले, अरू फ्याक्टरहरूले चाहिँ नियन्त्रण गर्ने हो, तर अन्तिम निष्कर्ष निचोड चाहिँ म आफूले गर्ने हो, मैले छोड्ने हो, म छोड्नको लागि वातावरण तयार। सबभन्दा पहिलो स्टेप भने पर्सनालिटी एनालाइसिस। म कस्तो स्वभावको हुँ, म किन खाँदैछु, म खानुको पछाडि के आधारहरू छ, म मेरो मुड हो कि मेरो एटिट्युड हो कि मेरो त्यो आवेगीपन हो कि मेरो अर्जेज हो कि अथवा म डेथ इन्स्टिङ्क्ट भन्छ क्या, मृत्यु मूल प्रवृत्ति पो हो कि मेरो मरणतर्फ नै इच्छा हुने हुन्छ क्या कसैको चाहिँ फ्राइडको अनुसार इरो त्यो
होइन, यहाँले त्यो भन्दै गर्दा त्यो सबै कुरो बुझ्ने यदि हो भने त ऊ खाँदै खाँदैन नि।
हो, त्यो बुझाउन सकिन्छ, बुझाउने नै हो, बुझ्न यही त साइको एजुकेसन, ज्ञान, आइडिया, कल्चरली आइडिया दिए पनि हो, साइकोलोजिकल आइडिया दिए पनि हो, ग्राउन्डेड लेभल आइडिया दिए पनि हो, उसलाई कन्सेप्ट, उसले पहिचान, मेरो पहिचान, म किन यस्तो भएँ भन्ने पहिचान, त्यो टेक्निक आइडिया उसले अँगाल्नको लागि भूमिका, सपोर्ट, थेकिदिने मान्छेहरू, थेकिदिने सिस्टमहरू, थेकिदिने प्यारेन्टिङ हो भने चाहिँ कमसेकम के हुन्छ भने ऊ लामो समय रिल्याप्स कम हुन सक्ने सम्भावना आइ हुन्छ।
सकिन्छ। शर्मा सर, अब उहाँ सरहरूको कुरालाई समेत मध्यनजर गरेर अब सुधार केमा गर्नुपर्छ? थप नीतिगत कुनै ऐन संशोधन गर्नुपर्छ कि नियमावलीमा त्यस्ता शब्दहरू राखेर, त्यस्ता लाइनहरू राखेर त्यो गर्नलाई चाहिँ अब कैद अथवा जरिमाना बढी राखेर गर्नुपर्ने होला कि अथवा के गर्नुपर्छ? यो के निर्णय गर्दाखेरि कन्ट्रोल हुन्छ अथवा नियन्त्रण हुन्छ? ठ्याक्कै शून्यमा त आउँदैन होला, तैपनि यो हरेक वर्ष बढ्नेलाई त कम गर्न सकिएला नि, के गर्न सकिन्छ?
हजुर, हजुरले ठिकै भन्नुभयो। अब यो हामी न्यूनीकरण भनिराखेका छौँ, त्यही भएर यसलाई हामी जिरोमा लान सकिँदैन भन्ने हिसाबमा हामी चाहिँ न्यूनीकरण शब्द प्रयोग गरिरहेका हुन्छौँ। खासमा यसको न्यूनीकरण गर्ने नै हो। र अघि बासुले भने जस्तै यो एउटा साइकोलोजिकल समस्या त हुँदै हो, त्यस सँगसँगै यो एउटा प्रशासनिक समस्या पनि हो कि हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि। प्रशासनिक समस्या मैले यस अर्थमा भनिरहेको छु कि हाम्रा नीतिले, कानुनले कतिको सम्बोधन गर्न सक्छन् यसको ओसार पसारलाई, यसको उत्पादनलाई। अब दुर्गम दुर्गम ठाउँहरू छ, गाँजा खेतीहरू गरिरहेको अवस्था छ, भइरहेको अवस्था छ। नेपाल प्रहरी अब हाम्रो गभर्मेन्टको सोर्सले भ्याएसम्म त्यहाँ पुगेको छ, गर्नु हुँदैन भनेको छ, सचेतनामूलक कार्यक्रमहरू गरेको छ, नष्ट गर्ने काम पनि भइरहेकै छ। तर यो बाटो भने कस्तो हो भने नियन्त्रणको बाटो अलिक बढी फोकस भइरहेको छ। तर हामीले अलिक सचेतना जगाएर यसको चाहिँ सोर्समै पुग्ने। अब अहिले हाम्रो मन्त्रीज्यूले पनि त्यही अनुसार कुराहरू गर्नुभएको छ। अब सोर्समै जाने, अब चाहिँ हामी लागु औषध अन्त्यको सुरुवात गर्दैछौँ भन्नुभएको छ कि मन्त्रीज्यूले। अहिले चाहिँ लागु औषध अन्त्यको सुरुवात गर्दैछौँ। अब हामी यो जुन हाम्रो डे आउँदैछ एन्टी ड्रग डे, त्यसमा हामीले के गर्छौँ भने सोर्समा पुग्ने। सोर्समा पुग्ने भनेको यसको उत्पादकमा पुग्ने, लागु औषध उत्पादकमा, अनि ओसार पसार कसरी गरेको छ, सप्लाई चेनलाई ब्रेक गर्ने, अनि सीमा नाकाहरूमा कडाइ गर्ने, हाम्रो जहाँ बाहिरबाट आउँछ यस्तोमा कडाइ गर्नलाई अब नेपाल प्रहरीले लागिरहेको पनि छ। अझ थप जनशक्ति क्षमता विकास के गर्नुपर्छ त्यसमा त्यो गर्ने। र अहिले मन्त्रीज्यूको स्पष्ट रूपमा चाहिँ यो विषय चाहिँ भनिरहनु भएको छ हामीहरूलाई। त्यो त अब हाम्रो रणनीति, अबको रणनीति भनेको यसको सोर्समा फोकस गर्ने भन्ने छ। स्रोतमै गयो भने उत्पादन, ओसार पसार, सञ्चय, बिक्री वितरण लगायतका विषयहरूलाई कन्ट्रोल गर्यो भने व्यक्तिसँग पुग्ने जुन हाम्रो सप्लाई चेन छ त्यसलाई ब्रेक गर्न सकियो भने व्यक्तिसँग कम मात्रामा मात्रै पुग्छ कि भन्ने हिसाबले अब हामी यो दिशातर्फ अघि बढ्दैछौँ।
मैले अझै थपेँ सरको, नेपाल प्रहरीले के गर्दैछ भने जुन गाँजाको खेती गर्छन् नि, गाँजा अफिमको खेती गर्ने अनि त्यहाँ प्रहरीले गएर त्यो नष्ट गर्ने बोट, त्यो मात्रै होइन, अब त्यो कसको हो त्यो जग्गा, जग्गा धनीको हो, उसलाई समेत कानुनी दायरामा ल्याउने सन्दर्भमा अगाडि बढेको अवस्थाहरू छ।
म एउटा सानो कुरा थपेँ। अब अहिले हामीले एउटा के पनि रणनीति अपनाउन खोजिरहेको छौँ भने हामीले यसलाई धेरै जसो नियन्त्रणको उपाय जुन अघि मैले भने नि, नियन्त्रणको रूपमा मात्रै अपराधीको रूपमा हेरिरहेका छौँ भने अब हामीले यसलाई चाहिँ सामाजिक समस्याको रूपमा पनि हेरेर समाजमा पुनर्स्थापना गर्ने विषयलाई पनि अलि अलि बढी फोकस गरेर बासुले धेरै कुरा भन्नुभएको छ विषयमा। समाजमा पुनर्स्थापना यो सामाजिक समस्या हो है भनेर यसलाई सामाजिक समस्याको रूपमा हेर्ने, समाजमा पुनर्मिलन गराउने विषयमा कसरी जान सकिन्छ भनेर पनि अलिक फोकस गरेका छौँ। हामीले पनि जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू, प्रमुख जिल्ला अधिकारी लगायत जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूको कार्य सम्पादन मूल्याङ्कनमै, जस्तै प्रमुख जिल्ला अधिकारीको पनि अहिले हामीले इन्डिकेटरहरू दिएका छौँ कार्य सम्पादनको, प्रहरी प्रमुख पनि छ भन्नुभयो उहाँले। त्यो जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूलाई सबैलाई सबैको मूल्याङ्कन लागु औषध नियन्त्रणका लागि भएका प्रयास र हामीले गरेका क्रियाकलापहरूले पनि हुन्छ है भन्ने खालको एक किसिमको मेसेज पनि दिन खोजिरहेको।
आज हामीले लागु औषधको दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा परिसम्वाद तयार गर्यौं। परिसम्वादमा अपेक्षित रूपमा यसको दुरुपयोग तथा ओसार पसारमा कमी हुन नसक्नुको कारण, यसका विभिन्न आयामहरू, कानुन कार्यान्वयनमा देखिएका चुनौतीहरू, यसको कुलतमा फँसेकाहरूलाई परेकाहरूलाई गरिने उपचार र यसको प्रभावकारिता, मनोसामाजिक परामर्शको आवश्यकता र यसको प्रभावकारिता र अब कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा समेत छलफल गर्यौं। छलफलमा सहभागीहरू हुनुभयो कुलशेखर शर्मा, उपसचिव गृह मन्त्रालय, अविनारायण काफ्ले प्रहरी नायब महानिरीक्षक एवं नेपाल प्रहरीका प्रवक्ता र वासु शर्मा हुनुभयो मनोविद। यहाँहरू तिनैजना सहभागीलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद, नमस्कार।
लौ त श्रोता, आजलाई परिसम्वादको समय यहीँ सकियो। युवा शक्तिलाई लागु औषधको दुरुपयोगमा फस्न नदिनका लागि सरकारले मात्र केही गर्न सक्दैन, न त प्रहरीले। यसमा अभिभावक, परिवार र समाजको पनि उत्तिकै ध्यान जानुपर्छ। आफ्ना बच्चाहरूको सङ्गत कोसँग छ, कस्तो छ, उसको व्यवहारमा परिवर्तन छ कि छैन, यस बारेमा अभिभावक र परिवारको चासो हुनुपर्दछ। स्कुल कलेजमा शिक्षकले चासो राख्नुपर्दछ। साथै समाजले पनि उत्तिकै रूपमा चासो राखेमा लागु औषधको कुलतमा फस्नेहरूको संख्या कम गर्न सकिन्छ अथवा कम हुने थियो कि। विशेष गरी हवाई मार्गको प्रयोग र खुल्ला सीमा क्षेत्रको प्रयोगबाट यसको ओसार पसार र अवैध बिक्री वितरणलाई नियन्त्रण गर्न जिम्मेवारीमा रहनुभएका सुरक्षाकर्मीलाई प्रोत्साहित गर्दै हौसला पनि प्रदान गर्नुपर्दछ र उहाँहरूलाई दक्ष बनाई क्षमताको अभिवृद्धि गर्न तालिम सञ्चालनको आवश्यकता पनि पर्दछ। विश्वमा आएको प्रविधिको विकाससँगै यसको नियन्त्रण र रोकथामलाई प्रविधि मैत्री बनाउनु पर्दछ। यसो भयो भने मात्र लागु औषधको दुरुपयोगमा रोकथाम आउन सक्छ र यसको ओसार पसार र बिक्री वितरणमा कमी ल्याउन सकिन्छ। तब मात्र लागु औषधको दुरुपयोग र यसको ओसार पसार विरुद्धको दिवस मनाउनको पनि सार्थकता हुन सक्छ भन्दै प्राविधिक मित्र सुलोचना बज्राचार्यलाई धेरै धेरै धन्यवाद दिँदै म राजन कार्की पनि बिदा हुन्छु। नमस्कार।